आज चाहिँ मसँग यहाँनिर एउटा टर्च आएको छ। यो स्ट्रङ लाइट कम्पनीको रहेछ सायदै यो टर्च। यसको प्रब्लम चाहिँ अब यो बल्दा बल्दै कोही कोही बेला आफै अफ हुने, यसरी बेला बेला ब्लिङ्क पनि भइरहेछ। अनि यो चाहिँ रिपेयरको लागि आएको छ। अनि यो चाहिँ बल्दा बल्दै अफ हुने, बेला बेला कडा बल्ने, बेला बेला यो आफै अफ हुने प्रब्लम यसमा आएको छ। अनि यहाँ मैले यसलाई चाहिँ खोलेर हेरेँ, यसको चाहिँ के प्रब्लम भइरहेछ भने यहाँनिर देख्न सक्नुहुन्छ, यो यसको यहाँनिर एक पिस फुटेर यो यसको पोइन्ट नै भित्र दबिएर जाने प्रब्लम भएर छ। अनि यसलाई रिपेयर गर्नको लागि चाहिँ मैले एउटा आइडिया ल्याएको छु। जस्तै यो एउटा यस्तै पिसिबीको टुक्रा एउटा काटिदिने, एउटा पिसिबीको टुक्रा यहाँनिर काटेर मिल्ने बनाउने। अनि यसलाई अब यो भित्र दबिएको छ, यसलाई थोरै यता बाहिरपट्टि तानेर अनि यो पिसिबीको टुक्रा चाहिँ यहाँनिर एकदम मिल्ने बनाउनु पर्ने हुन्छ। यो अब यहाँ यसरी यही बराबरको यसलाई यहाँनिर कटिङ गरिदिने। अनि यस पछाडि चाहिँ यसमा थोर थोरै यहाँ पेस्ट लगाएर अनि सोल्डिङ गरिदिने। यहाँ मैले पेस्ट लगाइसकेको छु। अब यसमा चाहिँ यहाँनिर सोल्डिङ गरिदिने। यो झर्यो, म यसलाई मिलाएर गर्छु। देख्न सक्नुहुन्छ अब चाहिँ मैले यसलाई यहाँ मजाले सोल्डिङ गरिसकेको छु। अब चाहिँ यो यहाँनिर ब्याट्रीले प्रेसर पर्दा पनि यो भित्र जाँदैन, एकदम दह्रो गरी भएको छ यो। अब चाहिँ यसमा ब्याट्री लगाएर अनि एकचोटि हेरौँ। अब चाहिँ यो हल्का यतापट्टि पनि प्रब्लम हो कि जस्तो छ। स्विचमा पनि थोरै गडबड देखाइरहेछ। यसमा चाहिँ यहाँ भित्र स्विचमा पनि गडबड रहेछ। यसलाई म खोलेर हेर्दैछु। ल यहाँ दुईटा स्क्रु दिएको हुन्छ, यसलाई फटाफट खोलिहालौँ। अब यहाँ म अलग्गै यो डिसी सप्लाईबाट पावर दिएर एकचोटि चेक गर्छु। यो बाहिरको पिन ग्राउन्ड हुने गर्छ, त्यस पछाडि यसको प्लस चाहिँ यही रह्यो। डिसी मेसिनलाई मैले 3.7 भोल्टमा सेट गरेको छु। देख्न सक्नुहुन्छ यी ग्लो भएको छैन।
यो स्विचलाई पनि एकचोटि सर्ट गरेर हेरौँ। स्विचलाई सर्ट गरेर पनि देख्न सक्नुहुन्छ स्विचमा पनि समस्या छ। यो स्विचलाई म खोलेर क्लिन गरिहाल्छु। यसलाई खोलेर क्लिन गर्न मिल्छ। यो एकदम इजी नै हुन्छ यो रिपेयर गर्नको लागि, टाइम चाहिँ तर अलिकति लाग्छ। फटाफट म यो स्विचलाई खोलिहाल्छु। देख्न सक्नुहुन्छ यो स्विचमा पनि भित्र कार्बनहरू आइसकेको रहेछ। यही यसको पोइन्टमा देख्न सक्नुहुन्छ। अब यो कार्बनलाई स्क्रैच गरेर मजाले क्लिन गरेर यतापट्टि पनि क्लिन गरेर बनाउनु पर्ने हुन्छ। यहाँ पनि अलिअलि कार्बन आएको होला, यसलाई पनि म क्लिन गरिहाल्छु। अनि यसलाई पनि क्लिन गरेर अनि ट्राई गर्छु फेरि एकचोटि लाइट बल्छ बल्दैन। अब चाहिँ मैले यसलाई यहाँ मजाले क्लिन गरेको छु। अब चाहिँ यसलाई लगाएर यहाँनिर लगाएर अनि हेरौँ। म मिलाएर लगाइहाल्छु। अब चाहिँ मैले यसलाई यहाँनिर लगाइसकेको छु। अब फेरि एकचोटि पावर सप्लाईमा जोडेर हेरौँ। अझै यसमा अरू केही कुरा पनि प्रब्लम नै देखाइरहेछ। स्विच एकचोटि चेक गरौँ। स्विचमै अब चाहिँ यो स्विचबाट प्रब्लम देखाएन। अरू एक मिनट म यसको अरू पनि फल्टहरू हेरिहाल्छु, कतै फल्ट नै छ अझै पनि। अब चाहिँ देख्न सक्नुहुन्छ यो स्विच पनि हल्का ड्राई सोल्डिङ भएर छ। मैले अलिअलि सोल्डिङ गरेँ। अनि यसको यो पोजिटिभ पिनमा पनि हल्का ड्राई सोल्डिङ लाग्यो, त्यो पनि मैले सोल्डिङ गरेँ। अब चाहिँ फाइनल्ली यो एलइडी ग्लो भइसकेको छ, देख्न सक्नुहुन्छ यी। अब चाहिँ यो फाइनल्ली यति गरिसकेपछि अरू यसमा त्यस्तो धेरै मेहनत गर्नुपर्ने कुरा केही पनि हुँदैन। अब चाहिँ यसलाई फटाफट सेट गरेर अनि एकचोटि चेक गरेर हेरिहालौँ। अब चाहिँ मैले यसको यो कभरलाई पनि सेट गरेको छु। यो यसको बोर्डलाई खोल्ने तरिका लाइट पछि अलग अलग तरिका हुनसक्छ। यसको चाहिँ यहाँनिर यसरी घुमाएर खोल्ने सिस्टम थियो। यसलाई अब चाहिँ मैले प्याक पनि गरिसकेँ। अब एकचोटि म लाइटसँग कनेक्ट गरेर हेरौँ। अब चाहिँ यसलाई मैले यहाँ बालेर ट्राई गर्दाखेरि देख्न सक्नुहुन्छ यी ग्लो भइसकेको छ। ल अब चाहिँ यो लाइट फाइनल्ली कम्प्लिट भइसकेको छ, देख्न सक्नुहुन्छ। यसमा आउने फल्टहरू यस्तै यस्तै समस्याहरू आउँछ, तपाईहरुले पनि यही समस्याहरू हेरेर रिपेयर गर्न सक्नुहुन्छ। ल मैले चाहिँ यो भिडियोलाई अब यतिमै इन्ड गरेँ। तपाईहरुले पनि भिडियोहरू हेर्नु होला अनि लाइक गरिदिनु होला। यो दुई तीन चोटि भयो यस्तै लाइट मैले रिपेयर गरेको भिडियो लगाएको। भिडियो मन परेमा लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। ल धन्यवाद।